पारस शाह, सुरेन्द्रविक्रमको पुनर्जन्म। पारसको जन्म विक्रमसम्वत 2029 पुस 15 गते भएको हो। अधिराजकुमार ज्ञानेन्द्र र कोमल राज्यलक्ष्मीको छोरा अर्थात् शाहजादाका रूपमा जन्मेका यिनी सानैमा भलाद्मी स्वभावका थिए। अहिले पनि यिनी रक्सी वा अन्य लागु पदार्थ सेवन नगरेका बेला भद्र शैलीमा प्रस्तुत हुन्छन्। त्यस बेला लाग्छ यिनी उनै उद्दण्ड पारस हुन् र। तर रक्सी र लागु पदार्थ सेवन गरेपछि भने यिनी आफूलाई संसारकै सबैभन्दा शक्तिशाली शासक ठान्न पुग्छन्। मानौ यो दुनियाँमा यिनीभन्दा ठूलो र शक्तिशाली व्यक्ति अर्को कोही छैन। उनको यो बानी युवराज भएपछिको मात्र होइन, शाहजादा छँदादेखिकै हो। भनिन्छ बाल्यकालमा बाबुआमाले आफ्नो बच्चालाई जस्तो वातावरण र परिवेश दिन्छन् मान्छेको स्वभाव त्यस्तै हुन्छ। तर पारसको विगत हेर्दा त्यस्तो देखिँदैन, किनकि साधारण जीवनभन्दा बढी औपचारिकता मन पराउने यिनका बाबु ज्ञानेन्द्र विक्रमले आफ्नो छोरालाई सानैदेखि स्वतन्त्रता प्रदान गरे जस्तो लाग्दैन। मरेर जाँदा समेत सँगै लैजाउँला जस्तो गरी सम्पत्ति थुपार्ने मोह भएका बाबु ज्ञानेन्द्र विक्रमले फुर्मासी गर्ने पैसा दिएर आफ्नो छोरालाई बिगार्न सघाउ पुर्याए होलान् भनेर समेत पत्याउन सकिँदैन। यसका बावजुद यिनी किशोरावस्थादेखि नै लागु पदार्थको कुलतमा फँसेका थिए। विक्रमसम्वत 2053 कार्तिक 19 गतेको साँझपछि भने यिनको उद्दण्डता सार्वजनिक हुन सुरु भयो। त्यो दिन यिनले मातेर चलाएको गाडी माइतीघर स्थित बिजुलीको पोलमा ठोकिएको थियो। दुर्घटना भएपछि घटनास्थलमा ट्राफिक प्रहरी पुगे, तर तिनले ट्राफिक प्रहरी निरीक्षक प्रदीप आचार्यमाथि 81 मुक्का वर्षाएर आफू शाहजादा पारस भएको परिचय दिएका थिए। त्यसको केही दिनपछि अर्थात् 2053 कार्तिक 27 गते हात्तीगौडामा यिनले हाँकेको कारले एउटा मोटरसाइकललाई ठक्कर दियो। गल्ती पारसकै थियो। त्यसका विरुद्ध मानिसहरू एकत्रित भए, तर उनले आफ्नो विरोध गर्नेहरूमाथि नै हातपात गरे। त्यहाँ खटिएका प्रहरी मार्फत खबर पाएपछि युवराज दिपेन्द्र गएर तिनलाई फकाएर ल्याउनु परेको थियो। जानकारहरूका अनुसार पारस विक्रम युवराज दिपेन्द्र बाहेक कसैदेखि पनि डराउँदैनथे। दिपेन्द्रलाई देख्नासाथ यिनी गरुडका अगाडि सर्प जत्तिकै हुन्थे। त्यसैले निर्मल निवासमा उद्दण्डता मचाएका बेला हरेक पटक दिपेन्द्रलाई बोलाइन्थ्यो। दिपेन्द्र मारिएपछि यिनलाई सम्झाउन सक्ने कोही छैन। विक्रमसम्वत 2053 चैतमा यिनले चितवनको नारायणघाटमा समेत आतङ्क मचाएका थिए। मादक पदार्थ अत्यधिक सेवन गरी चलाएको यिनको गाडीले एक पसलमा ठक्कर दिएपछि यिनका विरुद्ध स्थानीय जनता एकत्रित भएका थिए। सुरक्षाका लागि घटनास्थलमा आएको प्रहरीको भ्यान समेत गाडीले ठक्कर दिई पल्टाइदिएका थिए। त्यसपछि एकत्रित भएका जनताले आक्रोशित भई नाराबाजी गरेका थिए। वीरेन्द्रको वंश विनाश गरी बाबु र आफू शक्तिशाली भएपछि यिनले आफ्ना विरुद्ध मुर्दाबादको नारा लगाउने नारायणघाटवासीहरूसँग बदला लिए। यिनका चाटुकारहरूले नारायणघाट बजारभन्दा करिब 2 किमी पूर्व रहेको भरतपुरमा नयाँ बस पार्क बनाई त्यसको नामाकरण समेत पारस बस पार्क भनी यिनकै नामबाट गरे। बस पार्क अगाडिको चोकलाई हृदयेन्द्र चोक नामाकरण गरी यिनका पुत्रको नाम समेत प्रचार गर्ने प्रयास गरियो। पूर्वबाट आउने तथा राजधानी पोखरा आदिबाट पूर्व जाने बसहरूलाई नारायणघाट नपसी भरतपुरबाटै जान आउन बाध्य बनाइयो। नारायणघाट बजार सुकाएर बदला लिने पारसका चाटुकारहरूको यो कुटिल र खुमाउरो षड्यन्त्र थियो। आफ्ना दौतरीहरू जम्मा गरी बाबुको समेत लगानी भएका राजधानीका क्यासिनोहरूमा बसेर मध्यरातसम्म जुवा खेल्नु, मदिरामा मस्त भएर डिस्को बारहरूमा युवतीहरूसँग नाच्नु, सानसानो न्युमा झगडा गर्नु यिनका नियमित क्रियाकलाप थिए। क्यासिनो तथा डिस्को बारहरूमा कैयौँ पटक यिनले पिस्तोल फायर गरेका छन्। भारतीय राजपूत कन्या हिमानीसँग बिहे हुनुअघि यिनले चलचित्र अभिनेत्री मनिषा कोइरालासँग बिहेको प्रस्ताव राखेका थिए। एकताका मनिषा काठमाडौँ आइरहेका बेला विमानस्थल पुगेर पछि लागि वितण्डा समेत मचाएका थिए। मनिषाले यिनको प्रस्ताव ठाडै अस्वीकार गरी जिल्ल पारिदिएकी थिइन्। 2057 साउन 22 गते यिनले चलाएको बा 3 च 692 नम्बरको पजेरोले राजदरबार अगाडि सङ्गीतकर्मी प्रवीण गुरुङले चलाएको मोटरसाइकललाई गलत साइडबाट ठक्कर दिएको थियो। गायक गुरुङको निर्मम हत्यापछि यिनी असाध्यै अलोकप्रिय भए। यसविरुद्ध राजधानीमा हजारौंको जुलुस निस्क्यो। यिनीमाथि कारबाहीको माग गर्दै हजारौंको हस्ताक्षरसहितको ब्यानर समेत दरबारमा बुझाइयो। बदलामा दरबारले पैसाको प्रलोभन देखाएर नक्कली ड्राइभर सिर्जना गरी घटनालाई सामसुम बनाउन खोज्यो। मृतक प्रवीण गुरुङकी विधवा शान्तिलाई क्षतिपूर्ति बापत केही रकम दिइयो, तर नक्कली ड्राइभर बनेर केही समय जेल समेत बसेका खड्गबहादुर भुजेलले त आश्वासन बमोजिमको रकम समेत पाउन सकेनन्। अहिले उनी दुःखको जिन्दगी बिताइरहेका छन्। हत्या भए लगत्तै जनआक्रोश तीव्र भयो, तर दरबारले पारसबाट हत्या भएको स्वीकारेर जनतासँग क्षमा माग्ने उदारता देखाउन सकेन। बरु मृतक प्रवीण गुरुङकी विधवा शान्ति गुरुङलाई अनेक प्रकारका प्रलोभन दिएर अनुकूलको प्रेस विज्ञप्ति निकाल्न लगायो, जसले पारसबाट हत्या भएको कुरा पुष्टि हुन पुग्यो। प्रेस विज्ञप्तिले जनताको आक्रोशको आगोमा घिउ थप्ने काम मात्रै गर्यो। विद्यार्थी सङ्गठनहरूको चर्को विरोधपछि राजा वीरेन्द्रले पारिवारिक बैठकमा छानबिन समिति गठन गर्ने निर्णय सुनाए, तर यो कुराबाट ज्ञानेन्द्र दाजुसँग असाध्यै रिसाए। छोराले जतिसुकै अत्याचार र कुकृत्य गरे पनि मौन रहने धृतराष्ट्र शैलीको पुत्रमोह भएका ज्ञानेन्द्रले त्यसबेला निकै खरो भाषामा दाजुलाई धम्क्याएका थिए। सौतेनी आमा रत्नले पनि निर्णय फिर्ता लिनका लागि दबाब दिइन्। त्यसपछि वीरेन्द्रले बाध्य भएर फिर्ता लिन लगाएका थिए। विक्रमसम्वत 2056मा यिनको बिहे भारतीय नागरिक छोरी हिमानीसँग भयो। हिमानीका बाबु भारतीय नागरिक भए पनि छोरीको बिहे राजपरिवार सदस्यसँग गराउनकै लागि केही वर्षदेखि नेपालमा आएर बसेका थिए। यद्यपि बिहे हुने टुङ्गो भएपछि उनीहरूलाई अवैध ढङ्गबाट नागरिकता दिलाइएको थियो। विक्रम सम्वत 2045मा संशोधन गरिएको राजपरिवार उत्तराधिकारी सम्बन्धी ऐन हेर्ने हो भने यो बिहे लगत्तै पारस राजपरिवार सदस्यबाट निष्कासित हुनुपर्ने देखिन्छ, किनकि उक्त ऐनमा विदेशी नागरिकसँग बिहे गरेमा राजपरिवार सदस्य रहन नपाउने प्रष्ट व्यवस्था गरिएको छ। यसै ऐनको माध्यमबाट पारसका काका अर्थात् धीरेन्द्रलाई 2045 सालमा श्री 5 अधिराजकुमार पद छाड्न बाध्य बनाइएको थियो। तर विडम्बना भन्नुपर्छ, विदेशी नागरिकसँग बिहे गर्ने भतिजा पारस चाहिँ सम्मानित सदस्य रहेनन् मात्रै, बुवा ज्ञानेन्द्र राजा भएपछि युवराज समेत बनाइए। विक्रम सम्वत 2058 जेठ 19 गते राति यिनै पारसको प्रत्यक्ष उपस्थितिमा नारायणहिटी हत्याकाण्ड भयो। उक्त हत्याकाण्डमा राजा वीरेन्द्रको वंशसहित 10 जनाको ज्यान गयो। यिनका ठुलो बुवा तथा बहालवाला राजा वीरेन्द्रको वंश नै विनाश भयो, तर सोही घटनास्थलमा रहेका पारस र उनको परिवारका सम्पूर्ण सदस्यहरू रहस्यमय ढङ्गले सकुशल रहे। उक्त हत्याकाण्डको छानबिनको माग गर्दै उर्लिएको जनविद्रोह मत्तर पार्ने प्रयोजनका लागि त्यसबेला गठन गरेको उच्चस्तरीय छानबिन आयोगलाई पारसले दिएको सन्देहपूर्ण बयानले पनि उनीमाथिको जनताको आशंकालाई प्रमाणित गरेको छ। त्यसबेलाका घटनाक्रम हेर्दा हत्याकाण्डमा तत्कालीन शाहजादा पारसको प्रत्यक्ष संलग्नता रहेको देखिन्छ। एकजना भान्से बाहेक अङ्गरक्षकहरू समेत पस्न नपाउने त्रिभुवन सदनमा भएको उक्त हत्याकाण्डमा बाहिरका हतियारधारीहरू गएर हत्या गर्ने कुरा असम्भव छ। घटनाक्रम हेर्दा त्रिभुवन सदनभित्र दुईजना र बाहिर बगैँचामा एकजनाले गोली चलाएको देखिन्छ। त्यहाँ तीन किसिमका हतियारका गोली चलेको कुरा त्यसबेला उर्लिएको जनआक्रोश दबाउन गठन गरिएको तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणावाद सदस्य रहेको कथित छानबिन आयोगले समेत स्वीकारेको छ। राजपरिवार निकट रहेकाहरूको भनाई तथा त्यसबेलाको घटनाक्रम हेर्दा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा पारस शाह ज्वाइँ डाक्टर राजीव शाही र मुवा बडा महारानी रत्नका एडिसीको प्रत्यक्ष संलग्नता देखिन्छ। जानकारहरूका अनुसार त्रिभुवन सदनभित्र पारस र राजीव शाहीले तथा बाहिर बगैँचामा चाहिँ रत्नको आदेशमा उनका एडिसीले दिपेन्द्र, ऐश्वर्य र निराजनमाथि क्रमशः गोली चलाएका थिए। घटना लगत्तै रत्नका एडिसी विदेश पलायन हुनु र छानबिन आयोगसँगको बयानमा दिपेन्द्रका एडिसी गजेन्द्र बोहराले दिपेन्द्र ढलिसक्दा पनि गोली चल्दै थियो भन्नुले पनि यो कुरा पुष्टि हुन्छ। हत्याकाण्डको भोलिपल्टै राजा वीरेन्द्रलाई मृत घोषित गरी उनको ठाउँमा अर्धचेत अवस्थामा रहेका दिपेन्द्रलाई राजा बनाइयो। तत्कालीन राजपरिषदको नाटकीय बैठकको निर्णयअनुसार भन्दै ज्ञानेन्द्र राज्य सहायक बने। वास्तवमा त्यसबेला उठेको जनविद्रोहलाई मत्थर पार्न त्यसो गरिएको थियो। जनविद्रोहका बावजुद 3 दिन नबित्दै दिपेन्द्रलाई मृत घोषणा गरी पूर्व योजना मुताबिक जेठ 22 गते बिहान 11 बजे ज्ञानेन्द्र राजगद्दीमा बस्न सफल भए। तर अलोकप्रिय भएकै कारण जनविद्रोह हुन सक्ने भयले छोरा पारसलाई युवराज बनाउन सकेनन्। त्यसको 5 महिनापछि कार्तिक 10 गते दशैंको टीकाको दिन मानिसहरू चाड मनाउन व्यस्त भएको मौका पारेर युवराज बनाए। त्यसै उपलक्ष्यमा पारसले बाबुबाट विभिन्न सम्मान पदवीहरू भिरी छुचुन्द्राको टाउकामा चमेलीको तेल भन्ने उखान चरितार्थ गरे। यद्यपि त्यसबेला युवराज दिपेन्द्रले हत्याकाण्ड मच्चाएको र सबैलाई मारिसकेपछि मेसिनगन चलाएर आत्महत्या गरेको भनी प्रचार गरियो, तर मेसिनगनबाट आफ्नै छातीमा गोली चलाएर आत्महत्या गर्ने कुरा बच्चाले पनि पत्याउँदैन। यद्यपि त्यसबेलाको नौटङ्की छानबिन समितिको प्रतिवेदनले समेत दिपेन्द्रले आत्महत्या गरेको कुराको खण्डन गरेको छ। प्रतिवेदनको 55 पेजमा समितिको युवराज दिपेन्द्रका अङ्गरक्षक गजेन्द्र बोहराको बयान यसको प्रमाण हो, जसमा बोहराले दिपेन्द्र ढलिसक्दा पनि गोली चल्दै थियो भनेका छन्। साथै उनले दिपेन्द्रको लास छेउमा कुनै हतियार थिएन भनेर दिपेन्द्र मुख्य हत्यारा नभएको र उनले आत्महत्या नगरेको पुष्टि गरेका छन्। यो हत्याकाण्डका बारेमा लेखिएको ऐतिहासिक उपन्यास रक्तकुण्डका बारेमा राजदरबारले खण्डन गरे पनि छानबिन प्रतिवेदनको 55 पेजमा उल्लेख भएको कुराको खण्डन गर्ने साहस जुटाउन सकेको पाइएन। त्यसो दरबार हत्याकाण्डका बेला प्रधानमन्त्री रहेका गिरिजाप्रसाद कोइरालाले समेत दरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइन भन्दै आएका छन्। पदमा नरहेका बेला उनले समय आएपछि ग्रान्ड डिजाइनको रहस्य खोल्ने दावी समेत गरेका थिए। देशको सर्वोच्च पदमा पुगिसक्दा पनि उनलाई रहस्योद्घाटन गर्ने साइत छुरेन। त्यसो त युवराज बनाएपछि राजा ज्ञानेन्द्रले छोरा पारसको चरित्र सुधारेर लोकप्रिय बनाउन जबरजस्ती प्रयास नगरेका होइनन्, तर लागु पदार्थको कुलत त्याग्न नसक्नु, राजधानीका आपराधिक समूहहरूसँगको संलग्नता छाड्न नसक्नु र सार्वजनिक स्थलमा उद्दण्ड व्यवहार दोहोर्याउँदै जानुले यिनीप्रति आम जनतामा रहेको धारणामा परिवर्तन आउन सकेन। युवराज बनाइएपछि पनि यिनले 2060 भदौ 6 गते काठमाडौँको नयाँ बानेश्वरको एभरेस्ट होटल स्थित ग्यालेक्सी डिस्कोमा गुन्डागर्दी गरे। 2061 असार 26 गते राति 3 बजे त्यही होटलमा हवाई फायर गरे। सोही रात क्लब डाइनेस्टीमा पुगेर त्यहाँका कर्मचारीमाथि हातपात गरे। पत्र पत्रिकाले यी घटनाको भण्डाफोर गरेपछि राजदरबारले भोलिपल्ट यिनलाई पोखरा पठाएर फेवातालको जलकुम्भी सफा गर्न लगाएको थियो। राजदरबारले जलकुम्भी सफा गर्दै गरेको फोटो पत्र पत्रिकामा छापिने परिस्थिति सिर्जना गरेर गुन्डागर्दीको घटना ओझेल पार्न खोजेको थियो। यो घटनालाई पारसको कलङ्कित छवि चोख्याउने प्रयास भनेर समेत बुझ्न सकिन्छ। हरेक समय मदिरा तथा लागु औषधको नसामा डुबिरहने यिनको बानी छ। अन्य समयमा पनि यिनी आधा दर्जन युवतीका साथ रहने गर्छन्।
जसले गर्दा पत्नी हिमानी यिनीसँग असाध्यै रुष्ट रहेकी छिन्। लोग्नेको उद्दण्डता नियन्त्रणका लागि सक्दो प्रयास गर्दै आए पनि यिनी असफल हुँदै आएकी छिन्। पारस उपस्थित भएका रात्रिकालीन डिस्को पार्टीहरूमा आकस्मिक रूपमा हिमानी आफै उपस्थित भइदिँदा थप तनाव उत्पन्न हुने गरेको जानकारहरूको भनाइ छ। खटपटकै कारण 2061 सालतिर यिनले श्रीमती हिमानीमाथि पनि गोली समेत प्रहार गरेका थिए। त्यसबेला हिमानीको खुट्टामा गोली लागेको थियो। यो कुरा जनस्तरमा पुगेर व्यापक होहल्ला भएपछि राजदरबार संयन्त्रलाई कथित युवराजको साख बचाउन साँच्चै धौधौ पर्यो। त्यसपछि दरबारले हिमानीलाई पीडा कम हुने सुई लगाएर हतार हतार पारससँगै हनुमान ढोका दरबारमा सवारी चलाएर वास्तविकता ढाकछोप गर्ने प्रयास गरेको थियो। 2062-63 को ऐतिहासिक जनआन्दोलन र त्यसपछि बनेको अन्तरिम संसदले अधिकांश अधिकार कटौती गरी राजतन्त्रलाई निलम्बित अवस्थामा राखेपछि यिनको निद हराम भएको छ। बाबुकै पालामा राजतन्त्रको अस्तित्व सङ्कटमा परेपछि अहिले यिनलाई राजा बन्न नपाउने हो कि भन्ने चिन्ता बढेको छ। त्यसैले यिनी नेपाली जनता र राजनीतिक दलका नेताहरूसँग असाध्यै चिडिएका छन्। नशाचुर भएका बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लगायत 8 दलका वरिष्ठ नेताहरूको नामै लिएर अश्लील गालीगलौज समेत गर्ने गरेका छन्। यो परिस्थिति सिर्जना गर्ने आफ्नै बाबु ज्ञानेन्द्रसँग समेत बार बार खटपट हुने गरेको जानकारहरूको भनाइ छ। रिसाएका बेला यिनी परिवारभन्दा अलग भई गोकर्ण दरबारमा बस्ने गर्छन्। विगतमा घटनाक्रमहरूलाई विश्लेषण गर्दा नेपालको शाहवंश जनतामाझ अलोकप्रिय हुनुमा पारसका बानी व्यवहार पनि प्रमुख कारकका रूपमा देखिन्छन्। यस कारणले पनि राजा ज्ञानेन्द्रले छोरा पारसको सट्टा नाति हृदयेन्द्रलाई राजा बनाएर भए पनि राजतन्त्र जोगाउने तयारी गरिरहेका छन्। विडम्बना त यो छ कि पारसपुत्र हृदयेन्द्र समेत अन्य बालकहरू जस्तै चलाक छैनन्। सायद बाबु लागु पदार्थ र कुलतको शिकार भएको प्रभाव उनका सन्तानमा परेको हुन सक्छ। 2064 भदौ 20 गते यिनी हृदयघातको शिकार भए। उपचारमा संलग्न डाक्टरहरूले उच्च रक्तचाप र खानपानका कारण मुटुको नली साँघुरो भई हृदयघात भएको बताएका छन्। साथै उनीहरूले माछा मासु नखान तथा नशाजन्य पदार्थ सेवन नगर्न सुझाव दिएका छन्। यसबाट उनी लागु पदार्थका अमली भएको पुष्टि भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले गणतन्त्रमा जाने भनी सोही दिन दिउँसो गरेको औपचारिक निर्णय चाहिँ हृदयघात हुने प्रमुख कारण बनेको देखिन्छ। कथम कदाचित परिस्थिति बदलियो र नाम फेरिएको शाही नेपाली सेनाको आडमा पारस राजा हुन सफल भए पनि शासन सञ्चालन गर्न सक्ने क्षमता यिनमा देखिँदैन। कारण राजा हुनका लागि आवश्यक विवेक, विनयशीलता र कूटनीतिक चातुर्य यिनमा छैन। देशबाट राजतन्त्र फालिएपछि यिनी पुरै कुलतमा फँसे। बुवा ज्ञानेन्द्रसँग चर्कै खटपट भएसँगै विदेश पलायन भए। अहिले सिङ्गापुर र पछि थाइल्यान्डमा बस्न थालेका उनी केही पटक लागु औषधसहित पक्राउ पनि परे। हाल यिनी नेपालमै साधुको जस्तो जीवन बिताइरहेका छन्।